नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, जय ट्रफीको पहिलो दिन स्पिनरहरूको कमाल प्रदर्शन रह्यो। स्पिनरहरूलाई झेल्न ब्याट्सम्यानहरूलाई त्यति कठिन भइरहेको थियो र ब्याट्सम्यानहरू फेरि पनि चम्किन सकेनन्। ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन गर्न सकेनन्। ब्याट्सम्यानहरूको प्रदर्शन खोजिरहेका छन् नेपाली दर्शकहरूले। कहिले आउँछ त नेपाल प्रिमियर लिगमा पनि भने जस्तो सोचे जस्तो नेपाली खेलाडीहरूको प्रदर्शन आएन ब्याटिङतर्फ र जय ट्रफीमा पनि के साँच्चीकै नेपाली ब्याटरहरूको संघर्ष नै हुने हो? जय ट्रफीमा पनि नेपाली ब्याटरहरूले कठिन संघर्ष गरिरहेका छन्, रन बनाउन सकिरहेका छैनन्। कि यति लामो फर्मेटको खेलमा पनि ब्याटरहरूको संघर्ष चलिरहने हो त? कि पहिलो दिनको खेलहरू हेर्दाखेरि जय ट्रफीमा ब्याटरहरूको संघर्षलाई तपाईँहरूले कसरी लिनुभएको छ दर्शक महानुभावहरू, तलको कमेन्ट बक्समा लेख्नुहोला। र आज जय ट्रफीको पहिलो दिनमा स्पिनरहरूले कमालको प्रदर्शन गर्न सफल भएका छन्। विशेष गरेर ललित नारायण राजवंशी, सन्दीप लामिछाने, साहब आलम, सूर्य तामाङ जस्ता बलरहरूले राम्रो प्रदर्शन गरेका छन्। दर्शक महानुभावहरू, यिनीहरूलाई बेस्ट अफ लक भन्नुहोला। र डे टूमा चाहिँ के ब्याटरहरू भारी पर्नेछन् बलरहरूप्रति अथवा बलरहरूले नै राम्रो प्रदर्शन गर्न सक्नेछन्, यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा दुई दिवसीय क्रिकेट प्रतियोगिता जय ट्रफी आजबाट सुरु भएको थियो। प्रतियोगिताको पहिलो दिन पूर्ण रूपमा स्पिनर बलरहरूको नियन्त्रणमा रह्यो र पहिलो दिनै दर्शक महानुभावहरू 22 विकेट स्पिनरहरूको नाममा नै रहेको छ भने ब्याटरहरूले निकै नै संघर्ष गरे। एक एक रनको लागि संघर्ष गर्नु परेको थियो। कतिपय ब्याटरहरूले, नाम चलेका ठूला ब्याटरहरूले खाता पनि खोल्न सकेका छैनन्। विनोद भण्डारीले नेतृत्व गरेको त्रिभुवन आर्मी क्लब र आरिफ शेख नेतृत्वको नेपाल पुलिस क्लब बीच वीरगञ्जमा खेल भएको थियो। यस्तै सन्दीप लामिछाने नेतृत्वको बागमती प्रदेश र हरिशंकर शाह नेतृत्वको मध्य प्रदेश बीचको खेल पनि आज जनकपुरमा भएको थियो। दर्शकवृन्द, दुई फरक स्थानमा भएको दुवै खेलको पहिलो इनिङ लो स्कोरिङ म्याचमा समेटिएको थियो। नेपाल पुलिस क्लबले टस जितेर फिल्डिङ रोज्दै त्रिभुवन आर्मीलाई 121 रनमा समेटेको थियो। बलियो ब्याटिङ पंक्ति भएको त्रिभुवन आर्मीलाई पुलिसका लागि ललित राजवंशीले आफ्नो स्पिनमा राम्रैसँग नचाए। उनले 14.4 ओभरमा 47 रन खर्चेर 7 विकेट आफ्नो पोल्टामा पारेका थिए। आर्मीका लागि सर्वाधिक 25 रन कुशल मल्लले बनाएका थिए। दोस्रो ब्याटिङमा पुलिसको पनि लगभग उही अवस्था नै रहेको थियो। दर्शकवृन्द, पुलिसका लागि ओपनर कुशल भुर्तेलले आफ्नो खराब लयलाई कायमै राखेका थिए। नेपाल प्रिमियर लिगमा जुन खालको खराब लय उनले देखाएका थिए, जय ट्रफीमा पनि त्यो खराब लय फेरि पनि त्यहाँ एकपटक देखाए उनले र 0 रनमा नै उनी आउट भएका थिए। अर्का ओपनर अर्जुन साउद पनि डकआउट नै भए। बिहेको 2 दिनपछि नै मैदानमा उत्रिएका कप्तान आरिफ शेखले पनि 4 रन मात्रै बनाउन सकेका थिए। उनले पनि खास राम्रो प्रदर्शन गर्न सकेनन्। पुलिसका अन्तिम आशाको रूपमा रहेका छन् गुलशन कुमार झा। उनी आज not out रहेका छन्। उनले आफ्नो आक्रामक शैलीमा ब्याटिङ पनि गरिरहेका छन्। 36 बलमा 34 रन बनाएर खेलिरहेका छन्। आजको खेल समाप्त हुँदा पुलिसले 24 ओभरमा 7 विकेट गुमाएर 103 रन जोड्न सफल भएको छ। आर्मीका लागि पनि बायाँ हाते अर्थोडक्स स्पिनर साहब आलमले 5 विकेट लिएका छन्। उनले 11 ओभरमा 55 रन खर्चेका थिए भने 5 विकेटको सफलता पनि हात पार्न सफल भए। पवन कार्की र सोमपाल कामीले एक एक विकेट लिन सफल भएका थिए। अर्को खेलमा भने टस जितेर ब्याटिङ रोजेको मध्य प्रदेशले 102 रनमा नै समेटेको थियो। कप्तान सन्दीप लामिछानेले घातक बलिङ गर्दै 5 विकेट लिन सफल भएका थिए बागमती प्रदेशको लागि। यसअघि नेपाल प्रिमियर लिगमा फितलो प्रदर्शन गरेका सन्दीप लामिछानेले भने जय ट्रफीमा पहिलो दिन नै उत्कृष्ट लयमा देखिएका छन् र 5 विकेट पनि लिन सफल भएका छन्। सबैजनाले सन्दीप लामिछाने किङ कमब्याक भएको छ भनेर चर्चा पनि गरिरहेका छन्। पिचले पनि उनको बलिङलाई साथ दिएको छ। सन्दीपले 14 ओभरमा 41 रन मात्रै खर्चेर 5 विकेट लिन सफल भएका थिए। अर्का स्पिनर सूर्य तामाङले पनि राम्रै प्रदर्शन गर्न सफल भएका थिए र उनी पनि केही खतरनाक भने देखिएका थिए। उनले 2.3 ओभरमा केवल 7 रन खर्चेर 3 विकेट लिन सफल भएका थिए। नन्दन यादव, प्रत्येश जीसी र त्यस्तै गरी रिजन ढकाल फास्ट बलिङ अप्सनमा बागमतीको लागि कमालको प्रदर्शन गर्न सफल भएका थिए। यद्यपि रिजन ढकालले भने विकेट लिन सकेनन्, तर नन्दन यादव र प्रत्येश जीसीले भने एक एक विकेट बाँडेका थिए। जवाफी ब्याटिङमा बागमतीले पनि खराब सुरुवात गरेकै हो। बागमतीका लागि ओपनर आशुतोष घिरौया 0 रनमा नै आउट भएका थिए। उनले 10 बल खेलेका थिए भने रित गौतमले पनि 3 रन मात्र जोड्न सके। 3 रनमै 2 विकेट गुमाएको बागमतीलाई ईशान पाण्डे र शुभ कंसकारले सम्हालेका छन्। ईशान 9 रनमा र शुभ कंसकार 22 रनमा not out रहेका छन्। आज र भोलि उनीहरूले फेरि खेल्नेछन्। मधेसका लागि दुवै विकेट फास्ट बलरले लिएका थिए। कुल मिलाएर आज हेर्ने भने एकै दिन दुई खेलमा 29 विकेट खसेका छन् र तीमध्ये 22 विकेट स्पिनरको नाममा रहेको छ। दर्शक महानुभावहरू, समग्र रूपमा भन्नुपर्दा 3 स्पिनरले 5 वा सोभन्दा बढी विकेट लिन सफल भएका छन्। टेस्ट थिम बोकेको यस प्रतियोगिता दुई दिवसीय क्रिकेट प्रतियोगिता खेलाइएको छ र यस प्रतियोगिताका खेल प्रत्येक टिमले दुई पटक ब्याटिङ गर्न पाउँछन्। 90 ओभरसम्मको खेल हुन्छ भने एउटा टिमले बढीमा 60 ओभर ब्याटिङ गर्न पाउँछ। दर्शकवृन्द, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। तर आज पहिले ब्याटिङ गरेका दुई टिमले 60 ओभर ब्याटिङ गर्ने धैर्यता र क्षमता भने देखाएनन्। ब्याटरहरू कोही बढी रक्षात्मक देखिए त कोही बढी आक्रामक देखिएका छन्। मध्य प्रदेश 35.3 ओभरमा र त्रिभुवन आर्मी क्लब 34.4 ओभरमा अल आउट भए भने भर्खरै 20 ओभरको प्रतियोगिताहरू एनपिएल खेलेर आएका ब्याट्सम्यानहरूमा त्यति धैर्यता भने देखिएको छैन। दुईटै पिचमा ब्याटिङ सहज भने थिएन। खास गरी स्पिनरहरूलाई खेल्न निकै नै कठिन देखिएको थियो।
यस पिचहरूमा दुई खेलमा कुनै पनि ब्याटरहरूले 50 रन अझै पनि बनाउन सकिरहेका छैनन्। बलरहरूले त शानदार प्रदर्शन गरिरहेका छन् भने अब ब्याटरहरूले कसले जय ट्रफीमा पहिलो शतक अर्थात् अर्धशतक लगाउँछन् भन्ने कुरामा अझै पनि चिन्ताको विषय बनेको छ। गुलसन झा आक्रामक देखिएका छन्। गुलसन झाले सायद भोलि 50 रन लगाउन सक्छन् र पहिलो ब्याटर बन्न सक्नेछन् भनेर पनि चर्चा गरिएको छ। आज बनेको सर्वाधिक व्यक्तिगत स्कोर भनेको गुलसन झाको नै हो। उनले 34 रन बनाएका छन् 36 बल खेलेर। उनी not out पनि रहेका छन् र अब उनले भोलि सायद 50 रन बनाउन पनि सक्छन् र बिहान बिहानको फर्स्ट सेसनमा चाहिँ उनी आउट पनि हुन सक्छन्, किनकि त्यहाँ बिहान बिहानको त्यो पिचमा चाहिँ खेल्न अलिकति कठिन नै हुने होला। त्यो कारणले गर्दाखेरि पनि गाह्रो हुन्छ, तर सम्हालिएर धैर्यता देखाएर खेल्यो भने गुलसन झाले राम्रो प्रदर्शन गर्न सक्छन् भन्ने आशा चाहिँ देखाएका छन्। गुलसनले एक दिवसीय शैलीमा ब्याटिङ गर्दै 3 छक्का र 1 चौका प्रहार गरिसकेका छन्। यद्यपि उनको त्रिभुवन आर्मी क्लबसँग भने 3 विकेट मात्रै हातमा रहेको छ। बागमतीका लागि पनि शोभ कंसकारले राम्रो लय देखाएका छन्। उनले धैर्यताका साथ ब्याटिङ गरिरहेका छन्। 23 बलमा 22 रन बनाएर not out रहेका छन्। ईशान पाण्डेले पनि धैर्यता देखाएर ब्याटिङ गरिरहेका छन् भने समग्र रूपमा जय ट्रफीमा आजको पहिलो खेलमा स्पिनरहरू हाबी भए। स्पिनरहरूले राम्रो प्रदर्शन गर्न सफल भए। खास गरी ललित नारायण राजवंशीले एनपिएलमा जुन खालको प्रदर्शन देखाएका थिए त्यो खालको प्रदर्शन फेरि यहाँ पनि देखाएका छन्। 7 विकेट पहिलो दिनमा नै उनले लिन सफल भए पहिलो इनिङमा र त्यस्तै गरी सन्दीप लामिछानेले 5 विकेट, साहब आलमले 5 विकेट र सूर्य तामाङले पनि 3 विकेट लिन सफल भएका छन्। सबैलाई शुभकामना छ, धेरै धेरै बधाई छ। अझै विकेट लिँदै गर्नुहोला र ब्याटरहरूले संघर्ष देखाइरहेका छन्। अब ब्याटरहरूले स्टेप आउट गर्नुपर्छ। ब्याटरहरूकै लागि ब्याटरहरूकै प्रदर्शनको निखार आओस् भनेर यो लामो फर्मेटको क्रिकेट नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको छ। तर ब्याटरहरू नै फलप भइदिएपछि अब कसरी हुन्छ त यस जय ट्रफीको उद्देश्य पुरा? त्यस कारणले गर्दा चाहिँ ब्याटरहरूले चाहिँ संघर्ष गर्नु पर्यो, धैर्यतापूर्वक खेल्नु पर्यो, पिचमा अझै टिकेर आफूलाई एडजस्ट गर्न सक्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। र लामो फर्मेटको क्रिकेट खेल्दाखेरि ब्याटरहरूले एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। पिचमा कसरी आफूलाई भिजाउने र कति समयसम्म आफू टिक्ने र कसरी आफू सर्ट्सहरू खेल्ने, कसरी धैर्य गरेर बलरहरूलाई ट्याकल गर्ने भन्ने कुराहरू, त्यो खालको माइन्डसेटहरू चाहिँ ब्याटरहरूले बनाउनु पर्छ जस्तो लाग्छ र ब्याटरहरूले स्टेप आउट गर्नुपर्छ। यो पिचहरूमा चाहिँ बलरहरूले चाहिँ राम्रो प्रदर्शन गरेका नै छन्। आज मात्रै होइन, बलरहरूले त पहिलेदेखि नै राम्रो प्रदर्शन गर्दै आइरहेका नै हुन्। तर नेपाली समर्थकहरूले खोजेको, नेपाली क्रिकेट टिमको लागि चाहिएको भनेको ब्याटरको प्रदर्शन हो। ब्याटरहरूले राम्रो प्रदर्शन गरेर यहाँ देखाउनु पर्ने हुन्छ र कुनै पनि यस्ता टप अर्डर ब्याटरहरू देखिएनन् जसले राम्रो प्रदर्शन गर्न सके। यसमा चाहिँ अब दोस्रो दिनमा चाहिँ ब्याटरहरूको प्रदर्शन कस्तो रहनेछ त्यो भने हेर्न बाँकी रहनेछ। बेस्ट अफ लक सबै खेलाडीहरूलाई, शुभकामना पनि हाम्रो तर्फबाट रहन्छ। दर्शक महानुभावहरू, तपाईँले यस विषयमा के भन्न चाहनुहुन्छ? ब्याटरहरूले गरेको सङ्घर्षमा ब्याटरहरूले किन यसरी सङ्घर्ष गरिरहेका छन्, यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। नियमित ठुला नाम गरेका खेलाडीहरू, चर्चित खेलाडीहरू चल्न नसक्नु, ब्याटिङमा राम्रो प्रदर्शन गर्न नसक्नु के कमी कमजोरी हो जस्तो लाग्छ, त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।